Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै world link.
Good morning, everyone. So अब चाहिँ sorry to make you wait है, तर कहिलेकाहीँ चाहिँ पेसेन्सको आउटकम चाहिँ राम्रो हुन्छ भनिन्छ। So definitely we have something very nice for you. Welcome to News 24 with Nepal Rastra Bank presents Digital Banking Awareness Session Season 2. म सुप्रिया श्रेष्ठ र तपाईँले बुझ्नु नै भयो होला, डिजिटल ब्याङ्किङ भन्नु बित्तिकै आज तपाईँहरूको सामु चाहिँ हामी digital banking in context of Nepal, योसँग आउने रिस्क रिवार्डहरू, जोखिमहरू कस्तो छन् भन्ने कुराहरूको बारेमा र एकदमै इन्टरेक्टिभ सेसन भएर चाहिँ यहाँहरूको लागि गिफ्ट्सहरू पनि छ है। So thank you so much for being so patient throughout this. यसको अझै पनि फर्मलाइज र प्रोफेसनली हामीलाई चाहिँ प्रेजेन्टेसन दिनको लागि आज हामीसँग हुनुहुन्छ कुमारी ब्याङ्कका रिप्रेजेन्टेटिभ्सहरू। So I would like to request them to start with their presentation for the same.
Good morning सबैजनालाई। मेरो नाम चाहिँ बिपिन देवकोटा। म चाहिँ यहाँ कुमारी ब्याङ्कको ट्रान्जेक्सन ब्याङ्किङ डिपार्टमेन्टमा काम गर्दै आइरहेको छु। तपाईँहरूले हेर्नुभयो होला, अहिले जुन स्क्रिनमा भिडियो हेर्नुभयो त्यो चाहिँ डिजिटल ब्याङ्किङ सम्बन्धी रिलेटेड धेरै कुराहरू सिकाएको छ त्यो भिडियोमा। अनि त्यसमा अब बाँकी रहेको कुराहरू चाहिँ म एक्सप्लेन गर्न चाहन्छु। अब यो डिजिटल ब्याङ्किङ भनेको चाहिँ केही पनि होइन। खासमा डिजिटल ब्याङ्किङ भनेको चाहिँ अब हाम्रो पुरानो परम्परागत रूपमा चलिरहेको ढड्डा सिस्टमहरू, त्यो हामी लाइन बसेर गर्ने कामहरू चाहिँ सबै अब मोबाइल ब्याङ्किङको पहुँचबाट लिने हो र यसमा चाहिँ फास्ट हुन्छ। यसमा तपाईँको समयको बचत भयो र हरेक कुराहरू चाहिँ फास्ट डेलिभरी हुने भएकाले यो चाहिँ अलि इफेक्टिभ हुन्छ। अब यसको हिस्ट्रीको केसमा चाहिँ हिमालय ब्याङ्कले 1995मा यो लन्च गरेको थियो र यसपछि सुरुवात अर्को चाहिँ कुमारी ब्याङ्कले चाहिँ हाम्रो इन्टरनेट ब्याङ्किङ सुरुवात चाहिँ 2002मा गरेको थियो। त्यसपछि हाम्रो अर्को चाहिँ लक्ष्मी ब्याङ्कले चाहिँ 2004मा चाहिँ यसको एसएमएस ब्याङ्किङको सुरुवात गरेको थियो। त्यसपछि चाहिँ हाम्रो यो ब्याङ्कमा चाहिँ ठुलो मात्रामा ट्रान्जेक्सन ब्याङ्किङको लिमिट बढ्दै गयो। त्यसपछि चाहिँ यो मानिसहरूमा डिजिटलपट्टि फोकस हुनपर्ने भन्ने विश्वास चाहिँ बढ्दै गयो। अब डिजिटल ब्याङ्किङका उपकरणहरू के के हुन सक्दछन् भन्दा हजुरहरूलाई थाहा भएकै कुरा हो। तपाईँहरूले डिस्प्लेमा पनि देखिरहनु भएको छ, अघि भिडियोमा पनि देख्नुभयो। म यसको बारेमा भन्दैछु। डेबिट कार्ड र क्रेडिट कार्ड भने चाहिँ डेबिट कार्ड भनेको चाहिँ हजुरहरूले यहाँ अगाडि देख्नुभयो होला, यो चाहिँ कुमारी ब्याङ्कको डेबिट कार्ड हो। यो डेबिट कार्डको थ्रुबाट हाम्रो अब हजुरहरूलाई थाहा छँदै होला, यहाँबाट पैसा निकाल्नु मिल्छ, ट्रान्जेक्सन गर्न मिल्यो, तपाईँहरूको सामानहरू अर्डर गर्दा फेरि पेमेन्ट गर्न मिल्यो। यो डेबिट कार्डमा चाहिँ हजुरहरूको यहाँ नम्बर हुन्छ एउटा है, यो नम्बरको थ्रुबाट तपाईँहरूले विदेशमा रहनु दाजुभाइ दिदीबहिनीहरूले पैसा पठाउँदा नम्बरको थ्रुबाट पनि पैसा पठाउन मिल्छ भन्ने कुरा हजुरहरूलाई थाहा थिएन होला, अबदेखि चाहिँ थाहा भयो है। नम्बरबाट त सधैँ पैसा पठाउन मिल्थ्यो, तर अब चाहिँ यो जुन यो 16वटा नम्बर हुन्छ, यो नम्बरबाट पनि पैसा पठाउन मिल्छ नाम ट्र्याक गरेर। अनि अर्को चाहिँ यो अब भिजा कार्ड हो। भिजा कार्ड भनेको चाहिँ नेपालभित्र मात्र चल्ने भयो, मास्टर्स कार्ड छ भने चाहिँ नेपाल बाहिर पनि चल्ने भयो। यो सिबिभी भन्ने नम्बर हुन्छ एउटा पछाडि, अनि अगाडि चाहिँ यो नम्बर र यो जुन एक्सपायरी डेट भयो भने हजुरहरूले सामानहरू पर्चेस गर्न पनि मिल्ने हुन्छ है। यसमा चाहिँ पैसा निकाल्नको अलावा यो पनि गर्न मिल्यो।
अनि क्रेडिट कार्ड भन्ने छ। क्रेडिट कार्ड भनेको चाहिँ ब्याङ्कले तपाईँलाई एउटा ट्रान्जेक्सन लिमिट दिएको हुन्छ। त्यो कस्तो हुन्छ भने तपाईँहरूको स्यालेरी बेसिसमा, बिजनेस बेसिसमा, तपाईँहरूको व्यवसायले कति इन्कम गरिरहेको त्यसमा अडिट रिपोर्ट अनुसार तपाईँले एउटा लिमिट प्रदान गरेको हुन्छ। त्यो लिमिट अनुसार तपाईँले एउटा क्रेडिट लिमिट प्राप्त गर्नुहुन्छ। त्यो अनुसार तपाईँले एउटा लिमिट प्राप्त गरिसकेपछि जस्तो यो कार्डको 1 लाख रुपियाँ लिमिट छ भने चाहिँ 1 लाखभित्र रहेर हजुरहरूले यसमा तपाईँले सामानहरू पर्चेस गर्न सक्नुभयो। अनि अरू चाहिँ तपाईँहरूले क्यास पनि कन्भर्ट गर्न सक्नुहुनेछ है यसमा चाहिँ। अनि अर्को मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ। यो मोबाइल ब्याङ्किङको केस र इन्टरनेट ब्याङ्किङको केस भनेको खासै केही पनि फरक छैन। मोबाइल ब्याङ्किङमा अहिले इन्टरनेट ब्याङ्किङ चल्छ। मोबाइल ब्याङ्किङको लिमिट र यो इन्टरनेट ब्याङ्किङको लिमिट भनेको त्यस्तो ठुलो फरक पार्दैन। जस्तो अब दिनमा चाहिँ मोबाइल ब्याङ्किङको लिमिट भनेको 3 लाखसम्म हुन्छ, इन्टरनेट ब्याङ्किङको लिमिट भनेको तपाईँको 10 लाखसम्म हुन्छ। एकपटक 10 लाखसम्म मिल्छ, सेकेन्ड टाइम चाहिँ 20 लाखसम्म मिल्छ। अनि यो चाहिँ एक वर्षसम्म चाहिँ हाम्रो चाहिँ एक महिनामा चाहिँ 50 लाखसम्म ट्रान्सफर गर्न मिल्ने हुन्छ। हजुरलाई थाहा होला कनेक्ट आइपिएस भन्ने, कनेक्ट आइपिएसको लिमिट जति छ यो इन्टरनेट ब्याङ्किङको लिमिट पनि त्यति नै हुन्छ है। अनि अर्को पस भन्ने छ, पोइन्ट अफ सेल्स हो यो भनेको। यो चाहिँ हजुरहरूले भाटभटेनीहरूमा देख्नुभयो होला। अरू सामानहरू तपाईँहरूले सामानहरू पर्चेस गर्ने बेलामा पोइन्टको थ्रुबाट चाहिँ पसको थ्रुबाट चाहिँ पेमेन्ट गर्नुभयो होला। अनि पेमेन्ट गर्दाखेरि चाहिँ तपाईँहरूले डेबिट कार्ड, क्रेडिट कार्डलाई यसो युटिलाइज गरेर यसो पेमेन्ट गर्न सक्नुभयो। अनि अर्को चाहिँ क्युआर छ। क्युआर पनि तपाईँहरूले सपिङ मल, भाटभटेनीहरूमा देख्नुभएको होला। हाम्रो मोबाइलमा पनि हुने क्युआर हुन्छ। मोबाइलमा जेनेरेट भएको क्युआर चाहिँ हाम्रो पर्सनल क्युआर हो। त्यो चाहिँ सबैको मोबाइल ब्याङ्किङ चलाउने मान्छेहरूलाई चाहिँ यो थाहा नै हुन्छ। नचलाउने मान्छेहरूलाई नै अबदेखि चाहिँ चलाउन चाहिँ म आग्रह गर्छु। अनि अर्को केसमा चाहिँ यो भाटभटेनीहरूले चलाउने भनेको क्युआर भनेको चाहिँ यो डाइनामिक क्युआर हुन्छ र डाइनामिक र स्ट्याटिक्स क्युआर दुईवटा हुन्छ। डाइनामिक क्युआर चाहिँ हाम्रो भाटभटेनीहरूले चलाएको हुनाले चाहिँ तपाईँहरूलाई थाहा होला, भाटभटेनीहरूमा सामान पर्चेस गर्ने बेलामा तपाईँहरूले कार्डको थ्रुबाट चाहिँ, कार्डको थ्रुबाट होइन, मोबाइल ब्याङ्किङको थ्रुबाट पेमेन्ट गर्नुहुन्छ भने चाहिँ त्यो क्युआरको युटिलाइज हुन्छ है। अनि नेपालमा चाहिँ यो डिजिटल ब्याङ्किङको ग्रोथ कसरी भइरहेको छ भन्ने कुरा चाहिँ स्लाइडमा त्यो पनि देख्नुभयो होला। यो अहिले चाहिँ हाम्रो मोबाइल ब्याङ्किङ चाहिँ स्मार्टफोनमा चल्ने भएको हुनाले स्मार्टफोन सबैजनाले बोक्नुहुन्छ। स्मार्टफोन सबैजनाले बोक्ने हुँदा चाहिँ यसको अब सस्तो मोबाइलमा पनि मोबाइल ब्याङ्किङ एक्सेस लिन सक्ने भएको हुनाले चाहिँ जस्तो मोबाइल ब्याङ्किङको थ्रुबाट हामीले ट्रान्जेक्सन गर्न सक्यौँ, यसको पहुँचमा रहेर आफ्नो काम गर्न सक्यौँ। अनि हाम्रो यो के भयो भने ट्रान्जेक्सनको आधारमा पनि हाम्रो मोबाइल ब्याङ्किङ जुन एक्सेस हाम्रो मोबाइलबाट लिन्छौँ नि त्यो एउटा हुन भास्ट भयो जस्तो पनि महसुस भएन। लाइन बसेर गर्नुपर्ने कामहरू, ढड्डामा बसेर गर्नुपर्ने कामहरू, बिजुलीको तिर्नलाई लाइन बस्नुपर्ने कामहरू सबै यो केमा भयो भने सबै आफ्नै हातमा भयो, जुन मोबाइल ब्याङ्किङको थ्रुबाट यसलाई लिन सक्यो। अझ यसको ग्रोथ चाहिँ अब इन्टरनेट ब्याङ्किङको चाहिँ अहिले धेरै एसियामा 75% इन्क्रिज भएको छ। यो विभिन्न बोर्ड ब्याङ्क कम्पनीहरूले चाहिँ इन्टरनेटहरू पहुँच बढाइदिएको हुनाले चाहिँ अहिले चाहिँ मोबाइल ब्याङ्किङदेखि इन्टरनेट ब्याङ्किङहरू यो डिजिटल माध्यमहरू इन्क्रिज भएको हजुरहरूले पनि देख्नुभएको होला है। अनि जुनसुकै समयमा पनि तपाईँले mobile banking, internet banking, QR, पसको थ्रुबाट चाहिँ ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। र यो ट्रान्जेक्सन गर्दाखेरि त तपाईँलाई चाहिँ एउटा निश्चित ठाउँमा बसेर ट्रान्जेक्सन गर्न सक्नुभयो। यसले गर्दा तपाईँहरूलाई समयको बचत भयो, कस्ट बचत भयो, तपाईँहरूलाई आफूले चाहेको समयमा त्यसलाई युटिलाइज गर्न सक्नुभयो। त्यस कारण यो सजिलो पनि भयो, यसको वृद्धि भयो है। अनि कस्ट यो फास्टर भनेको चाहिँ कस्तो भयो भने तपाईँहरूलाई जस्तो एउटा बिजुलीको बिल तिर्नलाई तपाईँ एउटा प्राधिकरणको अफिसमा जानुपर्ने हुन्छ, काउन्टरमा जानुपर्ने हुन्छ, त्यसको लागि त तपाईँलाई एउटा माइक्रो चढेर जानुपर्ने अवस्था हुन्छ, त्यसको पठाओमा जानुपर्ने अवस्था हुन्छ। त्यसको लागि तपाईँलाई 100 रुपियाँ खर्च हुन्थ्यो भने तपाईँले मोबाइल ब्याङ्किङको एक्सेसबाट गर्नुभयो भने तपाईँले 4-5 रुपियाँ मात्र त्यो चार्ज बाहेक अरू चाहिँ तपाईँले के गर्न सक्नुभयो, मोबाइल ब्याङ्किङबाट पेमेन्ट गर्न सक्नुभयो। यसरी पेमेन्ट गर्दा तपाईँहरूलाई समयको बचत भयो। समयको बचत हुँदाखेरि तपाईँले एक्सेस भनेको आफ्नो अफिसमा घरमा बसेर लिन सक्नुभयो। त्यही भएर यो चाहिँ इन्क्रिज भएको छ। अनि हाम्रो यो बाँकी कोभिडको छ, यो कोभिडको चाहिँ हाम्रो पछाडिको सेक्सनमा नै हुने भएकोले चाहिँ यो पछाडिको सेक्सनमा एक्सप्लेन गरिन्छ। यसपछि चाहिँ म हाम्रो अनिसा म्यामलाई बाँकी रहेको स्लाइडलाई चाहिँ एक्सप्लेन गर्नलाई अनुरोध गर्दैछु है। हस् त, धन्यवाद।
Hello everyone, good afternoon. म चाहिँ अनिसा, कुमारी ब्याङ्कबाट, ट्रान्जिसन ब्याङ्किङबाट छु म पनि। सो बेसिकली उहाँले त सबै कुरा कभर गरिसक्नु भएको छ डिजिटल ब्याङ्किङको बारेमा। सो यो कोभिडको कुरा गर्दाखेरि चाहिँ अब कोभिड त एकदम ठुलो महामारी भएको थियो, न कोहीसँग भेट्न मिल्ने न कसैको अगाडि जान मिल्ने, it was very difficult phase है त्यतिखेर। तर अब जति ज्यान गए पनि हाम्रो सबैभन्दा राम्रो कुरा पनि भएको छ क्या कोभिडमा चाहिँ। फेरि टेक्नोलोजिकल एडभान्समेन्टले गर्दाखेरि यो जुन डिजिटल सर्भिसेसहरू हाम्रो छ त्यो सबै चाहिँ बढी युज भयो क्या कोभिडको बेलामा। अब कोहीसँग भेट्न नमिल्ने, कतै जान नमिल्ने भएपछि त अभियसली बिजनेस ट्रान्जेक्सन्सहरू त रोकिनु भएन। अब त्यसको लागि चाहिँ हाम्रो यो जति पनि यो मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, जति पनि यो डिजिटल ब्याङ्किङ सर्भिसेसहरू छ त्यो चाहिँ अराउन्ड 1 मिलियनले बढेको छ कि कोभिडको बेलामा चाहिँ। सो यो अब भिकेवाइसी भनेको चाहिँ भिडियो केवाइसी हो। यो जुन हामीले डिजिटल ट्रान्जेक्सन गर्छौँ नि, यो अकाउन्ट खोल्नेदेखि लिएर बाँकी धेरै कुराहरू यो चाहिँ सबै हामीले भिकेवाइसी थ्रु गर्न सक्छौँ कि। भिडियो केवाइसी भनेको ठ्याक्कै बुझ्नु पर्दाखेरि चाहिँ जस्तो अकाउन्ट ओपन गर्दाखेरि हजुर जुन ब्रान्चमा जानुहुन्छ, ब्रान्चमा नगइकन हजुर आफ्नै घरमा बसेर जति बेला पनि जुन अकाउन्ट खोल्न सक्नुहुन्छ नि इन्टरनेटको माध्यमबाट, त्यतिखेर चाहिँ हाम्रो भिडियो चाहिँ त्यहाँ अन हुन्छ कि भिडियो प्ले भइरहेको हुन्छ ब्याकग्राउन्डमा। हजुरहरूको त्यो नागरिकता हो कि होइन, हजुरहरूले नै खाता खोलेको हो कि होइन भनेर त्यो सबै चाहिँ त्यहाँ सबै रेकर्ड हुन्छ कि हामीसँग। सो त्यो भिडियो केवाइसी चाहिँ त्यो कुरा I mean त्यो काम गर्छ। सो बेसिकली अब कोभिडको बेलामा धेरै नै हाम्रो डिजिटल सर्भिसेसहरू चाहिँ बढ्यो नि त, त्यही भएर ट्रान्जेक्सन लिमिट पनि एनआरबीले चाहिँ बढाइदिएको छ क्या त्यो बेलामा। सो ओके, अब यो डिजिटल ब्याङ्किङ त एकदम बढी नै रहेछ अहिले है, एडभान्समेन्ट भइरहेछ लाइक इयरली, तर यसमा एकदम धेरै सिक्युरिटी रिस्कहरू छ क्या यो डिजिटल ब्याङ्किङमा चाहिँ। हजुरहरूले पनि देखि नै रहनु भएको होला, जुन त्यो क्युआर स्ट्यान्डी राख्छ नि जुन पसलहरूमा, सुपर मार्केटहरूमा, त्यसमा चाहिँ कस्तो भइरहेको रहेछ अहिले भन्दाखेरि जस्तो अब अनिसा दाहाल भनेर कसैलाई स्ट्यान्डी ल्याएर राखिदिएको छ, त्यसमा अनिसा डट दाहाल भयो भने त त्यो याद हुँदैन नि त, इजिली ट्रेसेबल भएन नि त। त्यसरी राखेर चाहिँ कतिवटा कम्पनीको चाहिँ करोडौँ ट्रान्जेक्सन्सहरू चाहिँ लाइक अर्को मान्छेले लगेको त्यस्तो पनि धेरै नै न्युजमा आएको छ क्या। चाइनामा चाहिँ त्यो करोडौँको नोक्सानी भएको छ यस्तोले गर्दाखेरि है। अब अर्को भनेको चाहिँ हाम्रो जस्तो यो कार्ड not present भन्ने पनि एकदमै अहिले कस्तो हुन्छ भन्दाखेरि जस्तो सानो बच्चाहरूले चाहिँ अहिले मोस्टली यो फ्री फायर त्यो अरू के के गेम्सहरू हुन्छ नि जुन अनलाइन, त्यसको लागि चाहिँ अब अनलाइन पेमेन्टको लागि भनेर आमा बाबुसँग आफ्नो लाइक कार्ड्सहरू लिने अनि त्यो त्यहाँबाट ट्रान्जेक्सन गरिदिने। अनि जस्तो अब कार्ड प्रेजेन्टै हुनु परेन क्या, जस्तो कार्डको अगाडि पछाडि फोटो खिच्यो त्यसको लागि केही नै चाहिँदैन, ओटिपी कोड चाहिन्छ एउटा जुन चाहिँ मोबाइलमा आउँछ, उहाँहरूको मम्मी ड्याडीको मोबाइलमा आउँछ। सो बेसिकली त्यहाँबाट धेरै त्यो नचाहिने लिङ्क्सहरूमा क्लिक गरेर त्यो फ्री फायरहरू भन्दै त्यो जे जे के के आउँछ नि त, त्यो त सधैँ भ्यालिड हुँदैन नि त, त्यो like what we call that त्यो लिङ्कहरू, त्यसमा क्लिक गरेर उहाँहरूले चाहिँ एकदमै त्यो धेरै ठगीमा पर्नु भएको छ कि बच्चाहरू चाहिँ अहिले। अब त्यसै गरी हाम्रो यो अरू मोबाइल ब्याङ्किङ फ्रड भनेको त जस्तो अब कोही मान्छेले मेरो जस्तो हजुरको खातामा चाहिँ 1 लाख रुपिस हालिदिएर होइन, अब त्यो खाताबाट चाहिँ पैसा निकालिदिनु न, मसँग कार्ड भएन राइट now, म एकदमै मर्कामा परेको छु भनेर त्यसरी पनि धेरैले निकाल्ने। तर त्यो चाहिँ कस्तो भयो भन्दाखेरि जस्तो उहाँहरू चाहिँ इलिगल ट्रान्जेक्सन, इलिगल मनी चाहिँ उहाँहरूको खातामा भएको, कुनै खातामा भएको र उहाँले चाहिँ हजुरको खातामा लगेर ट्रान्सफर गरिदिएर अब हजुर चाहिँ फस्ने भयो क्या त्यो केसमा चाहिँ, उहाँ फस्नुहुन्न क्या, त्यो अमाउन्ट हजुरकोमा ट्रेसेबल हुने भयो नि त, किनकि हजुरको कार्डबाट निकाल्नु पर्ने भयो। सो त्यस्तो पनि नगरिदिनु होला। अब कसैले हेल्प माग्नु भए पनि it's not good to help के त्यो लाइक त्यो केसमा। यदि हजुरको आफ्नै साथीहरू हुनुहुन्छ भने you can help, otherwise अरू कोही मान्छेलाई चाहिँ त्यसरी उहाँले पैसा हालिदिएर कार्डबाट निकालिदिन्छु भने चाहिँ नगर्नु होला है त्यो। ओके, सो अब च्यालेन्जेस भनेको यो डिजिटल ब्याङ्किङमा चाहिँ धेरै नै छ है। अब फर्स्टमा चाहिँ अब जस्तो हामीहरू त यहाँ छौँ, अब हाम्रो रुरल एरियाहरूमा पनि त धेरैजना बस्नुहुन्छ है। अब उहाँहरूलाई चाहिँ कस्तो छ भने यो एक्सेसिबिलिटी छैन क्या। त यहाँ इन्टरनेट 75%भन्दा बढी मान्छेहरूसँग इन्टरनेट फेसिलिटी भए पनि बाहिर रुरल एरियाजमा अहिले पनि कति ठाउँमा इन्टरनेट फेसिलिटी छैन। सो उहाँहरूलाई डिजिटल ब्याङ्किङ सर्भिसेस चलाउन अलिकति गाह्रो नै छ अहिले पनि। अनि अब यसै गरी ब्याङ्किङ फिजहरू पनि अब हामीले चाहिँ अब कस्तो भन्दा हामीहरूले पे गर्न सक्छौँ होला, तर रुरल एरियाजहरूलाई अझै पनि गाह्रो छ क्या। इयरली 500, इयरली 1000 भनेर चाहिँ धेरै फिजहरू हुन्छ, त्यसलाई पनि घटाउने प्रयास चाहिँ हामीले गरिरहेछौँ है। अब अर्को अपर्च्युनिटिजको कुरा गर्दाखेरि अघि उहाँ विपिनजीले पनि भनिहाल्नुभयो 75%भन्दा बढी पेनिट्रेसन छ इन्टरनेट सर्भिसेसमा है। त्यो भएर पनि एकदम धेरै अपर्च्युनिटी छ क्या हाम्रो चाहिँ डिजिटल ब्याङ्किङ युज गर्नको लागि।
अब त्यसै गरी अब एडप्सन अफ टेक्नोलोजी त्यो भइहाल्यो। यङ पपुलेसन, हाम्रो नेपालमा चाहिँ सबैभन्दा बढी चाहिँ यङ पपुलेसन हुनुहुन्छ अरे क्या अहिले चाहिँ। अनि उहाँहरू त अभियसली पनि डिजिटली धेरै एक्टिभ हुनुहुन्छ है, त्यही भएर अपर्च्युनिटी त्यसमा पनि देखिन गयो। Okay, so reduction of informal channels भनेको चाहिँ जस्तो तपाईँहरूले हुन्डी भन्ने सुन्नुभएको होला है, त्यो बाहिरबाट अवैध तरिकाबाट क्यासहरू लिएर आउने, सामानहरू लिएर आउने, अब त्यो पनि सबै मिनिमाइज गर्छ कि डिजिटल ब्याङ्किङ सर्भिसेस थ्रुबाट चाहिँ डिजिटली गर्ने भएर। Okay, so road ahead, road ahead भनेको चाहिँ के हो भन्दाखेरि जस्तो यो नेसनल पेमेन्ट गेटवे भन्ने चाहिँ अहिले आइरहेछ कि हाम्रो मार्केटमा, त्यो चाहिँ एनसिएचएल र एनआरबीले चाहिँ ल्याउन खोजेको हो, एउटा माध्यम हो, एउटा च्यानल हो। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले जति पनि यो डिजिटल कारोबार जुन हामीले कार्डबाट गर्छौँ नि, क्रेडिट कार्ड, डेबिट कार्ड, त्यो चाहिँ सबै त भिजालाई गइरहेछ कि हाम्रो सम अमाउन्ट पैसा चाहिँ यहाँबाट भिजालाई गइरहेछ। सो बेसिकली हाम्रो पैसा त बाहिर गयो नि त, इकोनोमीलाई पनि नराम्रो भइरहेछ कि। तर यो एनआरबी र एनसिएचएलले चाहिँ नेसनल पेमेन्ट गेटवे भनेर जुन च्यानल ल्याउँदै हुनुहुन्छ, त्यो चाहिँ भित्रिने बित्तिकै हजुरहरूको चाहिँ जुन त्यो भिजाबाट जाने जति पनि अमाउन्टहरू छ त्यो चाहिँ नजाने भयो कि, त्यो चाहिँ बेसिकली इकोनोमीमा चाहिँ हामीलाई ह्यान्ड्रेन्स भएन त्यसपछि। सो अब ट्याक्स पेमेन्ट सिस्टम भनेको कस्तो भन्दाखेरि जस्तो ट्याक्स जहिले पनि हामी पेमेन्ट गर्दा कति लामो लामो लाइनमा बसेर कहाँ पर पर ट्राभल गरेर जानुपर्ने हुन्छ ट्याक्स पेमेन्टको लागि है, दिउँसभरि नै लाग्छ क्या ट्याक्स पेमेन्ट गर्नको लागि। अब डिजिटल पेमेन्टबाट ट्याक्स पेमेन्टहरू मिलायो भने चाहिँ अब इजियर हुने भयो कि घरमै बसेर ट्याक्स पेमेन्ट गर्न सक्नुहुन्छ at any time. So credit रेटिङ्सको कुरा छ अर्को है। अब क्रेडिट रेटिङ्स भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो बाहिर विदेशमा चाहिँ क्रेडिट कार्ड लिनको लागि या एनी अदर लोनहरू जे लिनको लागि पनि क्रेडिट रेटिङ्स राम्रो, क्रेडिट हिस्ट्री राम्रो भयो भने मात्रै दिइन्छ कि, नत्र चाहिँ दिने गरेको छैन। अहिले चाहिँ नेपालमा अलरेडी आइसकेको छैन क्रेडिट रेटिङ्सको कुरा है। यो पनि डिजिटली चाहिँ यसलाई हामीले गाभ्नुपर्नेछ, यो पनि हाम्रो लागि चाहिँ एउटा रोड अहेड भयो। सो त्यही नै हो हाम्रो। अब डिजिटल पेमेन्टलाई चाहिँ हामी सबैजनाले अब अहिले त धेरैजनाले डिजिटली ट्रान्जेक्सन चाहिँ गरिरहनु भएको छ। हजुरहरूले आफ्नो घरमा भएको मम्मी ड्याडी रिलेटिभ्सहरू सबैलाई पनि यो जुन सिक्योरिटी रिस्कहरू हुन्छ त्यसको बारेमा पनि भनिदिनु होला, सबैलाई सचेत बनाइदिनु होला भन्ने चाहिँ मैले आग्रह गरेँ।
Thank you so much, Kumari Bank र दुवै रिप्रेजेन्टेटिभ्सहरूलाई फर that insightful presentation. अब भने मैले भनेको थिएँ अघि नै, गिफ्ट लिने पालो आएको छ है। तर गिफ्ट लिनको लागि चाहिँ रुल्सहरू छ। सो सबैजना चाहिँ अलिकति एकछिन अब 10 मिनट्स चाहिँ साइलेन्ट भएर गिफ्ट लिने रुलहरू सुनिदिनु होला है त, बुझ्नुभयो? सो अहिले चाहिँ समर टाइम छ होइन, र आफ्नो पर्सनालिटी एन्हान्स गर्ने, त्यसपछि आफू राम्रो बास्ना आउने भनेको it's a sign of confidence होइन। जस्तै के भन्ने, अब पर्सनल एउटा कन्फिडेन्स बुस्ट गर्ने डिफ्रेन्ट डिफ्रेन्ट तरिका हुन्छ। ए, आज मलाई चाहिँ यस्तो राम्रो देखिरहेको छ, I smell good भनेपछि अर्कै खालको एउटा कन्फिडेन्स आउँछ नि त होइन। त्यही भएर तपाईँले सुन्नु भएको छ कि छैन, छैन भने चाहिँ अब सुन्नुभयो है। रियल म्यान ओसम भन्ने चाहिँ एउटा पर्फ्युमको ब्रान्ड छ नेपालमा, बडी स्प्रे, मिस्ट, पर्फ्युम सबै छ उहाँहरूको। सो त्यसको तर्फबाट चाहिँ यहाँहरूलाई गिफ्ट ह्याम्परहरू छ। तर जे चिज पाउनु पनि इजी छैन, त्यही भएर गिफ्ट ह्याम्पर लिनको लागि चाहिँ यहाँहरूलाई म एउटा क्वेसन सोध्नेछु। The very important rule is, क्वेसनको तपाईँलाई आन्सर थाहा छ भने पनि एकछिन आन्सर नभनिकन हात मात्रै उठाइदिनु है। अनि त्यसपछि मैले पिक गरेपछि मात्रै आन्सर भन्नु होला, नत्र चाहिँ डिस्क्वालिफाई भएर त्यो गिफ्ट चाहिँ अब हामी कसैले नै लानेछौँ है, बुझ्नुभयो? ल, पहिलो क्वेसन रहेको छ, आन्सर नभन्नु होला है प्लिज। पहिलो क्वेसन हात मात्रै उठाउनु है। नेपालमा चाहिँ तपाईँले होइन एटिएमबाट पैसा विथड्र गर्दाखेरि चाहिँ पर ट्रान्ज्याक्सन म्याक्सिमम चाहिँ कति निकाल्न सक्नुहुन्छ? That is the right answer. Please अगाडि आउनुहोस् आफ्नो गिफ्ट लिनलाई। र ओसमको तर्फबाट यहाँलाई गिफ्ट रहेको छ, धेरै धेरै बधाई यहाँलाई। ल, फेरि अर्को एउटा गिफ्ट ब्याग पनि छ। The question is, नेपालमा कतिवटा, फेरि पनि है हात मात्रै उठाउनु, आन्सर नभन्नु होला, कतिवटा कमर्सियल ब्याङ्क रहेका छन्? त्यताबाट मैले हात मात्रै देखेँ उहाँको। कति?
That is the right answer. अगाडि आएर आफ्नो गिफ्ट लिनु होला। साथीको पर्फ्युम हो, साथीको पर्फ्युम त मागेर सेयर गरेर लाउँदा नि भयो है। र अहिले चाहिँ हाम्रो यो पर्फ्युमको बाहिर स्टल पनि छ, तपाईँले टेस्ट गर्न ट्राई गर्न सक्नुहुन्छ, विभिन्न फ्रेग्रेन्सहरू छ र यो सेसन सकेपछि चाहिँ ट्राई गरेर जानुहोला। अब भने पालो आएको छ हाम्रो digital wallets in context of नेपालको बारेमा हामीलाई प्रेजेन्टेसन दिन हामीसँग दीक्षाजी हुनुहुन्छ नमस्ते पेबाट। Let's welcome her with a huge round of applause.
नमस्ते, गुड मर्निङ एभ्रिवान। कस्तो लागिरहेछ तपाईँहरूलाई आजको सेसन? इन्ट्रेस्टिङ भइरहेछ नि है? सो अब यति बेरसम्म पेसेन्सली बसिराख्नु भएको छ है। So let make it short and sweet. Short भनेको चाहिँ म थोरै बोल्ने, स्विट भनेको चाहिँ अब हजुरहरूले गिफ्ट पाउने, दुईजनाले चाहिँ स्पेसल गिफ्ट पाउनुहुन्छ। साथै अब यत्रो टाइमसम्म यहाँ बसिसकेपछि त दुईजनाले मात्रै पाउनु is not fair होइन त? So we have gift for everyone as well है। यहाँ हुनुभएको साथै तपाईँको फ्रेन्ड्स एन्ड फ्यामिलीले पनि त्यो गिफ्ट युज गर्न मिल्छ, त्यो चाहिँ हामी एकछिनमा भन्छौँ। So let's start this session. अब चाहिँ डिजिटल लिट्रेसीको बारेमा, digital banking, online transaction, digital ट्रान्जेक्सनको बारेमा चाहिँ अघि म्यामले, सरले, साथै भिडियोमा पनि हेरेर हजुरहरूले धेरै नलेज पाइसक्नुभयो होला भन्ने मैले आश गरेको छु। सो त्यही सेम कुरा रिपिट नगरिकन चाहिँ let's start this session. फर्स्टमा चाहिँ अब तपाईँहरूलाई यहाँ यसरी आएर तपाईँहरूले त सिक्नुहुन्छ है, तपाईँको कतिको कोर्समा पनि छ होला, कतिले यसरी सेसनमा आएर सिक्नुहुन्छ, अनलाइनको थ्रु सिक्नुहुन्छ। तपाईँहरूलाई त थाहा छ यो डिजिटल लिट्रेसीको बारेमा, यसको कन्सिक्वेन्सेस, यसको बेनिफिट्सहरूको बारेमा, बट तपाईँहरूको घरमा तपाईँको फ्यामिलिजहरू, तपाईँको स्पेसली तपाईँको पेरेन्ट्स अर ग्रान्ड पेरेन्ट्सहरूलाई चाहिँ यो नलेज हुँदैन। उहाँहरू चाहिँ लिटिल नलेज is dangerous भन्छ नि है। उहाँहरूलाई नर्मल्ली चाहिँ मोबाइल चलाउन आउँछ, सिम्पल्ली पैसा ट्रान्सफर गर्न आउँछ, तर यसको बेनिफिट्स र कन्सिक्वेन्सेसको बारेमा चाहिँ थाहा हुँदैन। सो अब चाहिँ it's our responsibility to make them aware, उहाँहरूलाई सिकाउनु, यसको कन्सिक्वेन्सेस, यसको बेनिफिट्सको बारेमा उहाँहरूलाई भन्नु is our responsibility. Like तपाईँले आफ्नो पासवर्ड सेयर गर्नु हुँदैन, ओटिपी सेयर गर्नु हुँदैन, पिन सेयर गर्नु हुँदैन। यो तपाईँले आफूले मात्रै थाहा पाउनुपर्छ। के अरे फ्रड अर स्क्यामहरू हुन्छ, लिङ्कहरू, त्यो सस्पिसियस लिङ्कहरू ओपन गर्नु हुँदैन। यस्तो नलेजहरू चाहिँ तपाईँले आफ्नो प्यारेन्ट्स, ग्रान्ड प्यारेन्ट्सलाई घरमा गएर सेयर गर्नु पर्यो। एन्ड I hope तपाईँहरूले आज गएर आफ्नो फ्यामिलीमा यो कुरा सेयर गर्नुहुन्छ भन्ने कुरा। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई थाहा छ है, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एभ्री इयर पैसा छाप्छ, नोट छाप्छ भन्ने कुरा तपाईँहरूलाई I hope तपाईँहरू सबैलाई थाहा छ। त्यसमा चाहिँ कन्ट्रीको ह्युमन रिसोर्स जान्छ, साथै क्यापिटल पनि जान्छ, क्यापिटल पनि खर्च गर्छ नेसनले। सो यो digital online transaction or digital transaction why it is necessary भन्ने कुरामा चाहिँ हामीले सधैँ भनिरहन्छौँ कि हामीलाई देशले के दियो, राइट? सो हाम्रो सानो कन्ट्रिब्युसनले पनि हामीले पनि कन्ट्रिब्युट गरिराखेका हुन्छौँ कन्ट्रीको लागि। सो it's important अब चाहिँ क्यासबाट चाहिँ वान ट्यापमा चाहिँ पे गर्ने अर फिजिकल क्यासबाट चाहिँ डिजिटल्ली चाहिँ हामी चेन्ज हुँदै जानुपर्छ विथ टाइम। यति नै हो यसको डिजिटल लिट्रेसीको बारेमा। Now मेरो नाम चाहिँ दीक्षा, म नमस्ते पेबाट। नमस्ते पेको बारेमा चाहिँ थोरै भन्न चाहेँ। वाइ यत्रो 26वटा पिएसपिजहरू छ, why Namaste Pay is here भन्ने कुरामा चाहिँ नेपालमा चाहिँ फाइनेन्सियल सबै ठाउँको मान्छेहरू चाहिँ फाइनेन्सियली इन्क्लुडेड हुनुपर्छ, वित्तीय समावेशीकरण भन्ने कुरा हजुरहरूलाई थाहा छ होला। सो एभ्री पार्ट्सको, नेपालको रुरल अर्बन एभ्री पार्ट्सको मान्छेहरू चाहिँ, सिटिजन्सहरू चाहिँ फाइनेन्सियली इन्क्लुडेड हुनुपर्छ भन्ने अब्जेक्टिभ्सले चाहिँ नमस्ते पे इस्टाब्लिस भएको हो। Namaste Pay is digital wallet. Namaste Pay Nepal Digital Payments Company लिमिटेडको प्रोडक्ट हो र नमस्ते पे चाहिँ नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य ब्याङ्कको सब्सिडारी अर्गनाइजेसन हो। भनेको चाहिँ नमस्ते पे is नमस्ते पेको प्यारेन्ट अर्गनाइजेसन भनेको नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य ब्याङ्क हो। अब यत्रो डिजिटल वालेट्सहरू मार्केटमा छ, हामी एक त लास्ट कमर, त्यसमाथि चाहिँ वाइ नमस्ते पे किन आउनुपर्छ भनेर अनलाइन ट्रान्जेक्सन त सबैलाई थाहा छ है, तर Namaste Pay talks about or Namaste Pay is about offline transaction as well है। तपाईँहरूले फिचर फोनमा त्यो टुकटुके मोबाइल भन्ने सबैलाई थाहा छ होला है। आजभोलि त एन्ड्रोइड आइफोन हुन्छ, बट स्टिल टुकटुके मोबाइल अहिले पनि पाइन्छ, बट पहिलातिर अलि अगाडितिर चाहिँ टुकटुके मोबाइल एकदमै पपुलर थियो। सो तपाईँहरूले नमस्ते पे चाहिँ *500# डायल गरेर अफलाइन पनि चलाउन सक्नुहुन्छ। भनेको चाहिँ without internet, without data, without balance पनि *500# डायल गरेर यो नमस्ते पेको युएसएसडी अफलाइन मोड मार्फत चाहिँ तपाईँहरूले रिचार्ज गर्न सक्नुहुन्छ, बिल पे गर्न सक्नुहुन्छ, आफ्नो साथीलाई पैसा पठाउन सक्नुहुन्छ, ब्याङ्कबाट पैसा लोड गरेर आफ्नो डेली ट्रान्ज्याक्सनहरू गर्न सक्नुहुन्छ। त्यस्तै अर्को युनिक फिचर्स भनेको चाहिँ रिक्वेस्ट बिल हो। यो भनेको चाहिँ हामी साथीहरूसँग खाजा खान जान्छौँ सबै, अनि कहिलेकाहीँ चाहिँ साथीहरूले पैसा पे गर्दैन है, यतिकै बसी के अरे अर्को साथीले पे गर्छ भनेर चुप लागेर बसिराखेको हुन्छ नि, मैले पैसा तिर्नु नपरे हुन्थ्यो भनेर। त्यस्तो केसेसमा चाहिँ तपाईँले चाहिँ स्प्लिट गरेर इक्वल अमाउन्टमा अथवा डिफ्रेन्ट अमाउन्टमा पनि तपाईँले वान आफ्नो साथीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ स्प्लिट बिल फिचर्स मार्फत। अनि अर्को हाम्रो रिक्वेस्ट मनी भन्ने फिचर्स छ। त्यस्तै आइज अदर वालेट्स, अरू फिचर्सहरू त आइज अदर वालेट्स नै हो। सो अब यति नै हो। Let's play quiz है त। अब चाहिँ क्विज खेलौँ, त्यसपछि चाहिँ म सबैलाई अफर्सको बारेमा भन्छु। क्विजको चाहिँ रुल is same as अघि सुप्रियाजीले भन्नुभएको जसरी फर्स्टमा चाहिँ आन्सर नभनिदिनु होला, फर्स्टमा चाहिँ हात माथि उठाउनु होला, because we have limited gifts अनि we have question पनि लिमिटेड। सो स्टार्ट गर, shall I start? Okay, first question चाहिँ नमस्ते पेको युएसएसडी अफलाइन मोड कसरी चलाउन सकिन्छ? I think उता बहिनीले हात उठाउनु भयो, आन्सर भनिदिनुहोस् please. That's the correct answer. अगाडि आइदिनुहोस् न गिफ्ट लिनलाई। बहिनीको नाम सृष्टिलाई कङ्ग्रेचुलेसन सृष्टि। अब फाइनल क्वेसन फर टुडे है त। फाइनल क्वेसन चाहिँ मैले अघि पनि भनेको थिएँ, नमस्ते पे चाहिँ कुन टु अर्गनाइजेसनको सब्सिडारी अर्गनाइजेसन हो? अर्कोलाई चान्स दिउँ ल बहिनी, प्लिज भन्नुहोस् न answer. That's also the correct answer. Please अगाडि आइदिनु होला। बहिनीको नाम सुनिता, सुनिता मोक्तान। अब चाहिँ दुईजनाले मात्रै गिफ्ट पाउनुभयो। हामी यत्रो टाइमसम्म यस्तो पेसेन्सली सुनेर बस्यौँ, हामीलाई खै के त भन्ने क्वेसन पनि छ होला है अरूसँग। So here is the offer for you. So Namaste Pay, त्यसको लागि नमस्ते पे डाउनलोड गर्नु पर्यो।
रजिस्टर गर्नु पर्यो, आफ्नो भ्यालिड डकुमेन्ट राखेर केवाइसी भेरिफाइड हुनु पर्यो र रजिस्टर गर्ने बेलामा चाहिँ referral code digital N DIGITALN सबै क्यापिटलमा हुनुपर्छ। माथि मोबाइल नम्बर राख्ने सेक्सन हुन्छ, त्यसको तल रेफरल कोड भनेर हुन्छ, त्यहाँ चाहिँ हजुरले डिजिटल एन रेफरल कोड राखेर साइडमा भेरिफाई भन्ने अप्सन हुन्छ, त्यो भेरिफाई अप्सनमा तपाईँले क्लिक गर्नु भएन भने चाहिँ रेफरल कोड अप्लाई हुँदैन। सो एकचोटि केयरफुल्ली रजिस्टर गर्ने बेलामा डिजिटल एन राखेर नमस्ते पे रजिस्टर गरेर केवाइसी भेरिफाइड हुनुभयो भने चाहिँ you will get 50 rupees as a wallet balance in your wallet है त। यो चाहिँ तपाईँहरूले मात्र युज नगरेर you can share it with your family, फ्रेन्ड्सलाई पनि सेयर गर्न सक्नुहुन्छ। र this is the offer. यो त एउटा यहाँ आएको बेलामा हजुरहरूलाई खाली हात नपठाउँ भनेर अफर हो, तर हाम्रो मैले अघि भनेको जसरी अफलाइन मोडबाट चलाउन सक्नुहुन्छ, जो चाहिँ नमस्ते पेमा मात्र छ। अहिले 26 पिएसपीमा चाहिँ यो फेसिलिटी चाहिँ नमस्ते पेमा मात्रै छ। सो प्लिज युज। अनि केही फिडब्याक्सहरू हजुरलाई रजिस्ट्रेसनको प्रोसेसमा चाहिँ केही इस्युजहरू भएपछि चाहिँ हाम्रो टोल फ्री नम्बर, हाम्रो फेसबुक, इन्स्टाबाट पनि हामीलाई or any queries, any suggestions, तपाईँहरूलाई केही इन्फर्मेसन, केही एनिथिङ तपाईँहरूले हामीलाई कनेक्ट गर्न सक्नुहुन्छ हामीसँग। So that's for today. Thank you everyone.
सबभन्दा अगाडि नमस्ते सबैजनालाई। धेरै गर्मी भइरहेको छ है, तैपनि विद्यार्थी भाइ बहिनी साथीहरूले अत्यन्तै धैर्यतापूर्वक हामीलाई पर्खेर सुन्नुभएको छ। यो आजको जीवन पद्धति भइसकेको छ डिजिटल ब्याङ्किङ। त्यसकारण पनि न्यूज 24ले यो विद्यार्थी वर्गहरूमा, युवा लक्षित वर्गहरूमा वित्तीय साक्षरता, फाइनेन्सियली लिट्रेसीको बारेमा तपाईँहरूलाई जनचेतनामूलक कार्यक्रम ल्याउनको लागि हामीहरू यहाँ आइरहेका छौँ। र केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको सहकार्यमा हामीले विभिन्न कलेजहरू, शैक्षिक प्रतिष्ठानहरू, कलेजहरूका लक्षित वर्ग भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू, यसका लक्षित वर्गहरूलाई प्रत्यक्ष रूपमा गएर रिसोर्स पर्सनहरूले, विज्ञहरूले अथवा ब्याङ्क वित्तीय संस्थाका म्यानेजरहरूले, व्यवस्थापकहरूले गएर पढाइरहनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद छ। आज हामी रिलायन्स इन्टरनेसनल कलेजमा कपनमा आइपुगेका छौँ, सरस्वती नगरमा। र यसै क्रममा भर्खरै पनि हामीलाई अहिले हामीलाई कुमारी ब्याङ्कबाट दुईजना रिसोर्स पर्सनहरू हुनुहुन्थ्यो हामीसँग, विपिन देवकोटा सर, त्यसै गरी अनिसा दाहाल म्यामले जसरी उहाँले यसको प्रयोग, त्यसरी चुनौती, च्यालेन्जेसहरू, के कस्ता जोखिमहरू हुन सक्छन्, कसरी हाम्रो जीवन पद्धतिमा डिजिटल ब्याङ्किङलाई प्रयोग गर्ने। अब आजको डिजिटल वर्ल्ड हो, विश्व आज डिजिटल वर्ल्डमा अगाडि बढेको छ। नेपाल सरकारले पनि बजेटमा पनि डिजिटल फ्रेमवर्कको अवधारणा अगाडि सारेको यो अवसरमा तपाईँहरू भाइ बहिनीहरूलाई निश्चित रूपमा यो एउटा कक्षाले केही न केही पनि सहयोग पुग्न सक्छ भन्ने हामीले आशा राखेका छौँ। र यसै क्रममा हामीलाई यो यसमा नेपाल राष्ट्र ब्याङ्क, त्यसपछि नमस्ते पे र विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूको सहकार्यमा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले स्टुडियोबाट पनि ब्याङ्क वित्तीय क्षेत्र, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले दिएका विज्ञहरू र विभिन्न क्षेत्रमा काम गर्ने अर्थशास्त्रीहरू, विज्ञहरूलाई स्टुडियोमै बोलाएर 8देखि 8:30सम्म हरेक दिन हामीले एक महिनादेखि यो कार्यक्रम चलाइरहेका छौँ। त्यहाँबाट पनि तपाईँहरू युट्युबबाट अथवा विभिन्न माध्यमबाट हेर्न सक्नुहुन्छ। र आज चाहिँ अब यहाँहरूको समयलाई चाहिँ धेरै नपर्खाइकन हामीसँग यतिखेर यस क्याम्पसका चाहिँ संस्थापक चेयरम्यान हुनुहुन्छ, यहाँ कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ रिलायन्स इन्टरनेसनल कलेजका रबिनजङ थापा सर। त्यसै गरी हामीलाई वेदनिधि खनाल सरले पनि यो संयोजन गर्नुभयो यहाँसम्म आउनको लागि, त्यसको लागि पनि सरलाई धन्यवाद छ। म यो रिलायन्स इन्टरनेसनल कलेजका प्रिन्सिपल अथवा यहाँका संस्थापक कार्यकारी अध्यक्षज्यूलाई हाम्रो दुई शब्द राख्न अनुरोध गर्दछु सर।
धन्यवाद नवराजजी। सबैभन्दा पहिला हाम्रो यहाँ उपस्थित रिलायन्स कलेजका भाइस प्रिन्सिपल, फ्याकल्टी मेम्बर साथीहरू, हाम्रो एसिस्टेन्ट कोअर्डिनेटर बिएन खनाल सर हुनुहुन्छ। त्यसरी नै यो कार्यक्रमको संयोजन गर्नुभएका हाम्रो नवराज चालिसेजी प्रति म सबैभन्दा पहिला विशेष सम्मान प्रकट गर्न चाहन्छु र हाम्रो कुमारी ब्याङ्कबाट उपस्थित हुनुभएका साथीहरू, र प्राविधिक मित्रहरू जसले चाहिँ यहाँ प्रोग्राम नै लाइभ गरिरहनु भएको छ र विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला जुन न्यूज 24 र नेपाल राष्ट्र ब्याङ्कको जुन सहकार्यमा विभिन्न वित्तीय संस्थाहरूको सहयोगमा जुन यो कार्यक्रम चाहिँ एउटा मुभमेन्टको रूपमा चाहिँ अगाडि बढाइरहनु भएको छ, यसको कार्यक्रम जुन संयोजन हाम्रो लामो समयसम्म 25-30 वर्षसम्म तपाईँको जुन एजुकेसन यो जर्नलिजम फिल्डमा, मिडिया फिल्डमा जुन काम गरिरहनुभएका एउटा वरिष्ठ तपाईँको पत्रकार, जसले पहिला हिजो कान्तिपुरमा पनि म हेर्थेँ, कान्तिपुरमा आर्थिक बिट प्रोग्रामहरू चलाइरहनुहुन्थ्यो हाम्रो नवराज चालिसेजी, उहाँलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो जुन राष्ट्र ब्याङ्क र तपाईँको न्यूज 24को जुन सहकार्यमा जुन कुमारी ब्याङ्कले चाहिँ जुन एसिस्ट गरिरहेको छ, म कुमारी ब्याङ्कका सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी रिलाइन्स कलेजमा हामीले यो तपाईँहरूलाई चाहिँ केवल टेक्स्ट बुकमा मात्रै सीमित राख्दैनौँ। तपाईँहरूलाई थाहा छ बेला बेलामा हामी आउटरिच प्रोग्रामहरू पनि भइरहेको हुन्छ। त्यस्तै हाम्रो विभिन्न क्लबहरू, क्रिएटिभ क्लबहरू, म्यानेजमेन्ट क्लबहरू, लिटरेचर क्लबहरू मार्फत पनि तपाईँहरूले पनि कार्यक्रम चलाइरहनु भएको हुन्छ। र अर्को कुरा, त्यो कुरा भनेको के हो भने एकदमै आफूलाई कसरी चाहिँ व्यवहारसँग जोड्ने, कसरी चाहिँ भोलि हाम्रो प्रोफेसनसँग जोड्ने भन्ने कुरामा चाहिँ हामीले काम गर्दै आउँदाखेरि यस्तो जुन यो फाइनेन्सियल लिट्रेसी कुराहरूमा पनि हाम्रै कलेजमा पढेका जुन भाइ बहिनीहरू जो अहिले ब्याङ्किङ क्षेत्रमा धेरै हुनुहुन्छ, उहाँहरूले पनि बेला बेलामा आएर फाइनेन्सियल लिट्रेसी जुन लिट्रेसी प्रोग्रामहरूमा ब्याङ्किङको बारेमा तपाईँहरूलाई जानकारी दिइरहनु भएको हुन्थ्यो। तर आज हामीले चाहिँ टोटल्ली अलिकति फरक विधामा चाहिँ त्यही कुरालाई डिजिटल कल्चरको रूपमा अब बिस्तारै हाम्रो सोसाइटीमा कसरी प्रवेश गरिरहेको छ भन्ने बारेमा जानकारी जुन पाउने मौका हामीलाई चाहिँ राष्ट्र ब्याङ्क, न्यूज 24 र कुमारी ब्याङ्कले जुन प्रदान गर्यो, त्यसको लागि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब धेरै कुराहरू जुन अहिले लिट्रेसी, जुन डिजिटल लिट्रेसीको कुरामा अहिले हामी डिजिटल लिट्रेसीको कुरा मात्रै होइन, तपाईँको डिजिटल कल्चरकै कुरा गर्न थालिसक्यौँ, डिजिटल हेल्थकै कुरा गर्न थालिसक्यौँ, डिजिटल गेमकै कुरा गर्न थालिसक्यौँ, डिजिटल डकुमेन्टेसन गर्ने तरिका बारेमा थाहा पाउन सक्यौँ, डिजिटल रूपमा चाहिँ हामीले चाहिँ गुगल म्याप युज गरेर हाम्रो आफ्नो चाहिँ ट्राभललाई म्यानेज गर्न थालिसक्यौँ। यो कल्चरमा चाहिँ हामी बिस्तारै प्रवेश गर्दैछौँ। र त्यसमा जुन यो कोभिड पछाडि त झन् हाम्रो नेपाली जुन सोसाइटीमा चाहिँ यो ह्वात्तै बढेको छ, धेरै ग्रोथ बढेको छ। अहिले तपाईँको चाहिँ हामीले भन्नु भने हाम्रो लिट्रेसी रेट कति छ, 71% छ, जुन साक्षर मान्छेहरू नेपालमा, त्यसमा तपाईँको चाहिँ फाइनेन्सियल लिट्रेसी कति छ, 59% छ। तर डिजिटल लिट्रेसी चाहिँ अहिले बढ्दै क्रममा चाहिँ हामी 31% जस्तो नेपालको कन्टेक्स्टमा पुगेका छौँ। ठिक छ, हामीलाई अहिले के छ भने सिटी एरियामा, गाउँमा अझ इन्टरनेटको सुविधा नहोला, फास्ट इन्टरनेटको सुविधाहरू इन्फ्रास्ट्रक्चरमा हामी अझ नपुगेको होला, तर तपाईँहरू भनेको चाहिँ यो सहरको चाहिँ स्मार्ट जेनेरेसनका चाहिँ सहरका चाहिँ म पढ्ने विद्यार्थीहरू अनि स्मार्ट जेनेरेसनलाई चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिहरू जुन तपाईँहरू नै यसको लक्षित वर्ग भएकोले गर्दा तपाईँलाई यो जुन यो प्रोग्राम राखिएको छ, यो प्रोग्रामबाट तपाईँहरू धेरैभन्दा धेरै बेनिफिट उठाउनुहोस् भन्ने चाहिँ मेरो आशय पनि व्यक्तिगत आशय हो। र अबको भोलिको 10 वर्षपछि अनुमान गरौँ त यो कस्तो किसिमको चाहिँ सोसाइटी होला भन्ने कुरामा आज तपाईँको जापानको कुरा, डेनमार्कको कुरा, फिनल्यान्डको कुरा, स्विडेनको कुरा, यस्ता देशहरूमा तपाईँको करिब करिब 100% उनीहरूको डिजिटल लिट्रेसी पुगिसक्यो। अमेरिका जस्तोमा चाहिँ 84% जस्तो डिजिटल लिट्रेसी छ, जुन इन्डियामा तपाईँको 39% छ, सबै ग्रोइङ फेजमा छन्। र हामीमा पनि यो कुराहरूमा चाहिँ के छ, यो डिजिटल लिट्रेसीले फेरि गर्छ के त भन्ने कुरा तपाईँहरूमा आउन सक्छ। र यसले के गर्ने हो त भन्दा हाम्रो इकोनोमीलाई के छ, मोबिलिटी एकदम हाई हुने हो, हामी ग्लोबल इकोनोमीसँग हामी कनेक्सन हुने हो। यसले चाहिँ तपाईँको के छ, काम एकुरेसी राम्रो हुँदा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा हो। र यसले चाहिँ के गर्छ तपाईँको, हामी काम गर्दा स्मार्टनेसको चाहिँ एउटा विकास गर्ने कुरा हो। र आज तपाईँले चाहिँ जुन ब्याङ्किङमा चाहिँ जुन हामी लाइन बस्छौँ, त्यो लाइन बस्नु पर्दैन होइन, कति छिटो फास्ट भइरहेको छ। र त्यसै कारणले गर्दा यसको बारेमा जुन आज तपाईँले धेरैभन्दा धेरै इन्फर्मेसन पाउनुभयो, आफूलाई पनि तपाईँहरूले चाहिँ आफूले पनि जान्ने कुरा र आफ्नो साथी परिवार समाजलाई पनि त्यो कुरामा चाहिँ गाइड गर्नुहोला। र त्यसो गर्न सके भने आजको यो प्रोग्रामको चाहिँ के छ, यो प्रोग्रामको चाहिँ यसको चाहिँ लक्ष्य चाहिँ यसले हासिल गर्नेछ, त्यो हाम्रो जिम्मेवारी हुनेछ भन्दै म एउटा चाहिँ मैले भोट अफ थ्याङ्क्सको रूपमा आफ्नो भनाइ पनि यति राखेँ। Thank you very much.
यहाँले धेरै महत्त्वपूर्ण विषय राखिसक्नु भएको छ। रिलायन्स इन्टरनेसनल कलेज यो हाम्रो भेगकै महत्त्वपूर्ण कलेज हो, जहाँ चाहिँ मास्टर्स लेभलको पढाइसम्म हुन्छ र विभिन्न विधामा तपाईँहरू पढिरहनु भएको छ, एउटा प्रतिष्ठा बोकिसकेको छ शिक्षा क्षेत्रमा। त्यसकारण पनि यो कलेज र म यो क्षेत्रबाट पनि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, आभारी छु। र रिलायन्स इन्टरनेसनल कलेजको आजको यो कार्यक्रम सुरुवात मात्रै हो। हामी आगामी दिनमा नि भाइ बहिनीहरूको धैर्यतालाई बुझेका छौँ, यस किसिमका कार्यक्रमहरू फेरि पनि लिएर आउनेछौँ। र यति भन्दै आज हामीसँग जोडिनुभएका वित्तीय साक्षरता कार्यक्रममा जोडिनुभएका फेरि पनि मैले भने कुमारी ब्याङ्कबाट विपिन देवकोटा, त्यसरी अनिसा दाहाल, त्यसरी नमस्ते पेबाट दीक्षा ओली म्यामले जसरी यहाँ चाहिँ हामीलाई यो साक्षरताको बारेमा पढाउनु भएको छ। र त्यसै गरी आज यो कार्यक्रमलाई यहाँहरू माझ के अरे दर्शकहरू माझ चाहिँ प्रत्यक्ष रूपमा प्रस्तुत पनि गरिएको छ। र हामीसँग हाम्रो टेक्निकल टिम छ, IT in charge Nandu Maharjan, त्यसै गरी क्यामेरामा हुनुहुन्छ अशोक मानन्दर, प्रभात थापा, त्यसरी हाम्रो चाहिँ विशालजी, यहाँहरूले जुन रूपमा अगाडि आफूलाई बढाइरहनु भएको छ। फेरि पनि हामी यस किसिमका कार्यक्रमहरू आगामी दिनमा लिएर आउनेछौँ र यहाँहरूले यो कार्यक्रमलाई युट्युबबाट र न्यूज 24 चाहिँ विभिन्न माध्यमबाट हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यति भन्दै फेरि पनि आज रिलायन्स कलेजमा जसरी हामी सहभागी भयौँ, अलिकति ढिलो भयो, तर पनि यहाँहरूको जुन धैर्यतालाई विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि विशेष विशेष धन्यवाद छ। तपाईँहरूलाई फेरि पनि हामी आगामी दिनमा लिएर यो कार्यक्रम लिएर आउनेछौँ। धन्यवाद।
Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas bank limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC finance limited, Nepal finance limited. ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।